हेलो, नमस्कार। म गृहमन्त्री सरलाई भन्न चाहन्छु कि र उहाँको काम देखेर हामीहरू बहुत प्रसन्न छौँ र जो गर्नु हुँदैछ उहाँले एकदम सही गर्नुहुँदैछ र ठिक गर्नुहुँदैछ र देशमा यस्तो कानुन हुनुपर्छ। जनता र मन्त्री भेबीमाथि बराबर कानुन हुन्छ कि संविधानमा यो लेखिएको हुँदैन कि नेतालाई अलग्गै कानुन र जनतालाई अलग्गै कानुन, र संविधानमा यो ऐन लेखिएको हुँदैन, ऐन एउटै लेखिएको हुन्छ। र जो सुदन गुरुङ गृहमन्त्री सरले भन्नुहुँदैछ त्यसमा धेरै धेरै म आभारी छु। र अरू हाम्रा मन्त्री साहबहरूलाई पनि म भन्न चाहन्छु कि र बालेन शाह प्रधानमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु कि काठमाडौँ मात्रै बसेर हुन्न र तपाईँ मेचीदेखि महाकालीसम्म घुमेर हेर्नुहोस्। एउटा डिस्ट्रिक्टमा तपाईँको जनता एउटा आइडेन्टिटी कार्ड बनाउनुको लागि कति टाढो टाढोबाट कति दिन कति रात लगाएर डिस्ट्रिक्टमा आइरहेको छन् र उहाँहरूलाई र डिस्ट्रिक्ट मजिस्ट्रेटहरूले पनि परेसान गर्छन् कि यो भएन, पुलिसको भेरिफिकेसन भएन र गाउँ पञ्चायतको सिफारिस भएन, यहाँ भएन त्यहाँ भएन भनेर दोबारा दोबारा रिटर्न घरमा पठाउने काम गर्छन्। र यसै कारणले जनताको निम्ति तपाईँहरूलाई जति पनि मन्त्रीहरू आफ्नो आफ्नो डिस्ट्रिक्टका मन्त्रीहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो आफ्नो जग्गामा सहयोगी अफिसहरू तपाईँहरूले सञ्चालन गरिदिनु म अनुरोध गर्न चाहन्छु। र यो तपाईँहरूकै जनताहरूको निम्ति हो र आज तपाईँहरूले जनताको निम्ति यति गरिदिनु भयो भने ती जनताहरूले 3 दिन 3 रात 7 दिन 7 रात 10,000 15,000 खर्च गरेर एउटा आइडेन्टिटी कार्ड बनाउन आउनु पर्ने छैन। र तपाईँहरूले एउटा डिस्ट्रिक्टमा दुर्गम क्षेत्रतिर हेरेर तपाईँहरूले एउटा अफिस सबै तपाईँहरूको जस्तै मालपोत अफिस हुन्छ, तपाईँहरूको नागरिकता अफिस हुन्छ, सदरमुकाम कुनै पनि तपाईँहरूले महकुमा अफिसहरू खोलेर जनताहरूलाई तपाईँले सुविधा दिन सक्नुहुन्छ र जनताहरू त्यसमा धेरै खुसी पनि रहनेछन्। र म तपाईँहरूलाई र मुख्य कुरा हाम्रा प्राइम मिनिस्टर बालेन शाहज्यूमाथि यो मेरो ज्ञापन अर्पण गर्न चाहन्छु। र काठमाडौँ मात्रै बसेर तपाईँहरूले आफ्नो देशको सुधार गर्न सक्नुहुन्न र देशको सुधार गर्नुहुन्छ भने तपाईँले आफ्नो अञ्चलका दुर्गम दुर्गम क्षेत्रतिर तपाईँहरूले आफ्नो सदरमहकुमा अफिस, पुलिस कोर्ट कचहरी ब्रान्च शाखा बनाइदिनु भयो भने जनताको लागि अति नै सुविधा हुनेछ, म यही भन्न चाहन्छु। र जति पनि जनताको सुविधा तपाईँहरूको सुविधा हो र जनता खुस र तपाईँहरू पनि खुस, तपाईँहरू जनता खुसी रहनुहुन्छ त देश खुस। देशको निम्ति तपाईँहरूले जनतालाई गर्नुपर्छ। आज जनता तपाईँको हो, तपाईँहरूकै हो जनता पनि। र तपाईँहरूले आफ्नो सुविधाको लागि सुविधाको लागि मात्र नहेरेर र जनतालाई पहिला बात तपाईँहरूको जनतामाथि तपाईँहरूले ध्यान दिएर जनताहरूको सुविधा हेर्नु नै तपाईँहरूको एउटा कर्तव्य हो। र तपाईँहरूलाई जनताले त्यसैको लागि चुनेर तपाईँहरूलाई आज त्यो चेयर चढाउनु भएको हो। र तपाईँहरूले जनताको खातिर यो गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले र जति पनि तपाईँहरूको डिस्ट्रिक्टको एमएलए, एमपी कोही पनि छ र तपाईँहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले पनि एउटा प्राइम मिनिस्टरमाथि जब तपाईँहरूले अपिल चढाउनु भएन भने त्यो प्राइम मिनिस्टरले त्यो कामलाई देख्ने छैन। र एक प्राइम मिनिस्टर हुँदैमा सारा संसार आफ्नै नजरले देखेर उहाँले कहिले पनि सम्पन्न गर्न सक्नुहुन्न। र त्यसै कारणले म भन्न चाहन्छु, हर डिस्ट्रिक्टको सांसदज्यूहरूलाई पनि म भन्न चाहन्छु र तपाईँहरूको डिस्ट्रिक्टमा तपाईँहरूको जनता कति डिस्ट्रिक्टबाट कति दुर्गम टाढा छ र कति गाडी घोडा पुगेको छैन र आफ्नो एउटा आइडेन्टिटी बनाउनुको निम्ति उहाँहरू कति बाटो, कति रात, कति दिन लगाएर आउनुहुन्छ र आउनुको कारण, आउनुको बाद पनि तर सिडिओ कार्यालयबाट यो पुगेन र त्यो पुगेन भनेर उहाँहरूलाई दुःख दिइरहेको यो सबै समाजमा देखिरहेको छ। र यसको लागि तपाईँहरूले म भन्न चाहन्छु कि प्रोसेस, यस कामलाई प्रोसेस गरेर देखाउनुहोस् भनी म यो मेरो नम्र अनुरोध। म सबै संसद, सबै डिस्ट्रिक्टका संसद plus prime minister, home minister सबैलाई म आग्रह गर्न चाहन्छु। नमस्कार, धन्यवाद।